हामी हाम्रो महानगरलाई घर जस्तो बनाउन चाहन्छौँ, हामी महानगर बनाउन चाहन्छौँ। म पेसाले आर्किटेक्ट हो र मलाई अहिले भन्नुपर्दाखेरि मेयर बन्नु यो कुनै लक्ष्य होइन, मेरो लक्ष्य होइन। मेरो लक्ष्य फरक हो। मेरो लक्ष्य काठमाडौँका समस्याहरू, दुःखहरू हटाउने हो। यो दुःख समस्याहरू हटाउने क्रममा मेयरको पद एउटा साधन हुन सक्छ भनेर त्यो पदकोमा बसेर यस दुःखहरू हटाउन सक्छ भनेर हामीले खोजेको पद हो त्यो। म एउटा सार्वजनिक यातायात बस छुट्यो भने अर्को 10 मिनटपछि अर्को बस आउँछ, त्यसले मलाई अर्को 10 मिनटमा म पुग्ने ठाउँमा पुर्याउन सक्छ या 20 मिनटमा पुर्याउन सक्छ र यसले पुर्याइदिन्छ। त्यो हुने भयो भने काठमाडौँको अधिकांश जति जनता छ उसले आफ्नो निजी सवारी साधन छोडेर त्यो सार्वजनिक यातायातमा ट्राभल गर्नेछ। रानी पोखरीलाई उहाँहरूले स्विमिङ पुल बनाउन लाग्नु भएको थियो, हामीले उभिएर यो गलत गर्दै हुनुहुन्छ मेयर साहब, रोक्नुहोस् भन्यो, मान्नु भएन, तालाबन्दीसम्म गर्नुपर्ने अवस्था आयो। उहाँले फेरि टुडीखेल जानुभयो, टुडीखेल गएर त्यहाँ सटर निकालेर व्यापारीकरण गर्नु खोज्नुभयो। त्यहाँ गयौँ हामी, यो व्यापार गर्ने ठाउँ होइन, काठमाडौँमा सास फेर्नलाई खुला स्थान चाहिन्छ भनेर रोक्यौँ, त्यहाँ उभियौँ। फेरि हामी कमल पोखरी पुग्यौँ। कमल पोखरीमा हामीले उहाँले कङ्क्रिटको कमल, एउटा ठुलो सुन्दर कमल बनाउन खोजेको थियो। हामीलाई कङ्क्रिटको कमल होइन, बास्ना आउने प्राकृतिक कमल चाहिन्छ भनेर उहाँलाई हामीले त्यहाँ कङ्क्रिटको कमल राख्न दिएनौँ। अब काम गर्न नदिएको छैन हामीले होला। एउटा ठुलो काम गाह्रो भएको भनेको तपाईँलाई जसरी यो सांसद चाहिँ नि लामो समयसम्म रोकिएपछि पोलिसी लेभलमा कानुनगत यो कानुन बनाउने काम त रोकियो।
संसद त रोकिएकै छैन। संसदमा के काम रोकियो?
सो
हिजो के अरे बजेट पास भयो, एमसीसी पास भयो, सरकारले चाहेका कुराहरू त पास गरेको गरेकै छ त।
नेपाली काङ्ग्रेस आज पनि सबैभन्दा ठुलो दल हो, निर्वाचन पश्चात पनि सबैभन्दा ठुलो दल भएर बस्छ। काठमाडौँ आफै सुन्दर छ, यसलाई हामीले योभन्दा बढी सुन्दर बनाउनै सक्दैनौँ। हामीले गर्ने भनेको यसलाई कुरूप बन्नबाट रोक्ने हो। र अझ कतिले भन्छ यो त बिग्रिसक्यो, भत्किसक्यो। सो अलिकति बिग्रेको छ, अलिकति भत्केको छ, तर योभन्दा यो ढिलो भएको छैन। अझै पनि हामीले यसलाई सम्हाल्यौँ भने यो सुन्दर बन्न सक्छ।
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
हस्, धन्यवाद।
तपाईँ यो स्थानीय निकायको चुनावमा चाहिँ काठमाडौँको मेयर उठ्ने भनेर तयारी गरिरहनु छ, के छ अवस्था?
नेपाली काङ्ग्रेस पार्टीले मलाई अहिले काठमाडौँ महानगर समितिको सचिव पद दिएको छ। त्यस अर्थमा मेरो प्रमुख जिम्मा भनेको काठमाडौँ महानगर को जोसुकै उम्मेदवार भएर आए पनि पार्टी पङ्क्तिले जसलाई दियो उसलाई विजय गराउने मेरो पहिलो दायित्व हो। त्यो हुँदै गर्दाखेरि हाम्रा धेरै दिग्गज नेताहरू छन् यो पार्टी पङ्क्तिमा धेरै लामो काम गरेका, उहाँहरूको यो एउटा लामो फेरिसमा म पनि परेको छु, यसरी बुझ्नुपर्छ।
भनेको तपाईँ ठ्याक्कै मेयरको उम्मेदवार चाहिँ होइन अहिलेलाई?
त्यसो पनि भन्न मिल्दैन। यो त पार्टीले, जसलाई पार्टीले हाम्रो एउटा विधि प्रक्रिया छ, केन्द्रीय कमिटीले यो मेयरको उम्मेदवार भनेर नछानेसम्म त्यो उम्मेदवार हुँदैन। त्यो छान्ने नछानेसम्म कोही पनि होइन र नछानेसम्म सबै हुन् उम्मेदवारका प्रत्याशी उम्मेदवारहरू हुन्, यसरी बुझ्नुपर्छ यसलाई।
काठमाडौँ महानगरपालिकाको मेयरको दावेदारी तपाईँको हो।
डेफिनेटली त्यो हो।
के छ त अब पार्टीमा काङ्ग्रेस, तपाईँ नेपाली काङ्ग्रेसबाट योमा चाहिँ दावेदारी प्रस्तुत गर्ने उम्मेदवार हो। अब नेपाली काङ्ग्रेस ठुलो पार्टी, धेरै नेताहरूको आकाङ्क्षा रहन्छ, के हुन्छ त?
वेल, यो सबैभन्दा बढी सोधिने प्रश्न यो भएको छ। नेपाली काङ्ग्रेस मुलुककै सबैभन्दा पुरानो पार्टी, सबैभन्दा धेरै कार्यकर्ता भएको र सबैभन्दा बलियो पार्टी हो। त्यस अर्थमा नेपाली काङ्ग्रेसमा कुनै पनि तह तब्कामा लड्ने उम्मेदवारहरू, आकाङ्क्षी उम्मेदवारहरू प्रशस्त हुनु स्वाभाविक हो। हाम्रोमा पनि छन् अहिले काठमाडौँ महानगरमा एक दर्जनभन्दा बढी मेयरको आकाङ्क्षी उम्मेदवारहरू छन्, त्यो स्वाभाविक पनि हो। त्यो भन्दै गर्दा अब आजको मितिमा काठमाडौँ लगायत सबै जहाँ जति सङ्गठन छन् नेपाली काङ्ग्रेसको, त्यो सबै युवामय भएको छ र नेपाली काङ्ग्रेसको नीति पनि सबै यो सङ्गठनलाई नै युवामय बनाऊ, ऊर्जाशील बनाऊ भन्ने नीति अनुरूप हामीले काम गरिरहेको छौँ। जस्तो यो पछिल्लो अधिवेशनमा हेऱ्यौँ भने पनि हामीले युवा क्रियाशीलहरू थपौँ भनेर एउटा अभियानको रूपमा नै युवा क्रियाशीलहरू थप्नलाई हामीले एउटा महत्त्वको साथ दियौँ।
त्यसपछि अब अहिलेको जति मनोनितहरू पदहरूमा पनि हामीलाई पार्टी केन्द्रीय समितिबाट नै एउटा सर्कुलर परिपत्र भएको छ, युवाको समावेशिता ज्यादा से ज्यादा बढाउनुहोस्। र यसैले हामीले के बुझ्न सक्छौँ भने नेपाली काङ्ग्रेस अब युवामय हुँदैछ विभिन्न ठाउँमा। र अब नेपाली काङ्ग्रेसको अबको आउने निर्वाचनहरूमा पनि प्रत्याशी उम्मेदवारहरू जो नेपाली काङ्ग्रेसले खडा गर्नेछन् त्यसमा डेफिनेटली एउटा ऊर्जावान युवाहरूको सशक्त उपस्थिति हुनेछ।
भनेको अब तपाईँ मेयरमा टिकट पाउनुभयो अथवा त्यो खालको वातावरण सिर्जना भयो भने अब अहिलेको काठमाडौँ अस्तव्यस्त काठमाडौँ विश्वकै छैटौँ दुर्गन्धित सहर भनेर चिनिन्छ होइन, अब त्यसलाई चाहिँ कसरी परिवर्तन गर्नुहुन्छ? त्यसमा तपाईँको विगतमा के छ, आगामी योजनाहरू के छन्, त्यो भनिदिनु न।
वेल, म पेसाले आर्किटेक्ट हो र मलाई अहिले भन्नुपर्दाखेरि मेयर बन्नु यो कुनै लक्ष्य होइन, मेरो लक्ष्य होइन। मेरो लक्ष्य फरक हो। मेरो लक्ष्य काठमाडौँका समस्याहरू, दुःखहरू हटाउने हो। यो दुःख समस्याहरू हटाउने क्रममा मेयरको पद एउटा साधन हुन सक्छ भनेर त्यो पदकोमा बसेर यस दुःखहरू हटाउन सक्छ भनेर हामीले खोजेको पद हो त्यो। जस्तो म अहिले सोल्टीमा बस्छु, मेरो घर बागबजार हो, सोल्टीमा बस्छु। तपाईँको यहाँसम्म आउँदाखेरि या दिनदिनको दिनचर्या हेरौँ न हाम्रो, म त्यहाँबाट निस्किँदै गर्दाखेरि यहाँ आउँदै गर्दाखेरि म आफ्नो निजी गाडी सवारी साधन प्रयोग गर्छु। त्यो एकदम ठुलो रहरले मात्र होइन, बाध्यताले हो। त्यो बाध्यता किन भन्दाखेरि कुनै पनि ठाउँमा काठमाडौँबाट एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दाखेरि यो यातायात जुन छ त्यो सार्वजनिक यातायात सजिलैसँग पाइन्छ भन्ने त्यो उनै छैन हामीलाई। त्यो सँगै त्यो विश्वसनीय पनि छैन, यो सुविधाजनक पनि छैन, त्यो हुँदै गर्दा कम्फोर्टेबल छैन।
कम्फर्टेबल छैन।
सो त्यो हुँदै गर्दाखेरि हामीले बाध्य भएर आफ्नो निजी सवारी साधनहरू प्रयोग गर्नु परेको छ। त्यो साह्रै महँगो छ हाम्रो लागि। कसैले 4 पाङ्ग्रे राखेका छन्, कसैले 2 पाङ्ग्रे राखेका छन्, तर त्यो बाध्यता हो जस्तो लाग्छ। सबैभन्दा पहिला सुरुमा त हामी यो सार्वजनिक यातायातमा काम गर्दैछौँ। सार्वजनिक यातायात यस्तो हुनु पऱ्यो, यति भरपर्दो विश्वसनीय हुनु पऱ्यो कि म एउटा सार्वजनिक यातायात बस छुट्यो भने अर्को 10 मिनटपछि अर्को बस आउँछ, त्यसले मलाई अर्को 10 मिनटमा म पुग्ने ठाउँमा पुर्याउन सक्छ या 20 मिनटमा पुर्याउन सक्छ र यसले पुर्याइदिन्छ। त्यो हुने भयो भने काठमाडौँको अधिकांश जति जनता छ उसले आफ्नो निजी सवारी साधन छोडेर त्यो सार्वजनिक यातायातमा ट्राभल गर्नेछ। त्यसले सिधै कहाँ सजिलो बनाइदिन्छ भने हामीलाई यो जुन यातायातमा जाम हुने, सवारी जाम हुने, त्यो जाम सिधा घटाउँछ। सो हामी आफै जामको हिस्सा हौँ। मेरो गाडी, तपाईँको गाडी, यी सबैको जोडेर नै जाम बन्ने हो। हामी आफै जामको हिस्सा भएको हुँदा हामी त्यहाँबाट हट्नलाई यो यातायातमा हामीले सार्वजनिक यातायातमा सबैभन्दा ठुलो काम गर्नुपर्नेछ। र सार्वजनिक यातायातको काम गर्दै गर्दाखेरि दिउँसो मात्र होइन, 24 घन्टा चल्ने किसिमको बनाउनु पर्छ एउटा। त्यसपछि काठमाडौँमा हिँड्यौँ भने हामी यहाँबाट हिँड्दै गर्दाखेरि हेर्नुहोस् है, फुटपाथै छैन, फुटपाथ नभएको सडक हुन सक्दैन। सो एउटा चिज त हामीले के मान्नु पर्यो भने मानव सबैभन्दा पहिला आउँछ, मानव अधिकार आउँछ, त्यसपछि बल्ल गाडी सवारी अरू केही चिजहरू आउँछ। फुटपाथ नभएको सडक मेरो काठमाडौँमा हुँदैन, हाम्रो काठमाडौँमा रहँदैन। सो यो यस्ता साना साना समस्याहरू हामी समाधान गर्न चाहन्छौँ। अब हेर्ने नै हो भने यहीँ आउँदै गर्दाखेरि पार्किङको समस्या, घर जानुहोस् तपाईँ, यो 20औं दिनदेखि अहिले काठमाडौँमा फोहोर उठेको छैन, पानी उठेको, पानी आउँदैन धारामा, त्यो कण्ठ बिजोगको अवस्था छ। यो हाम्रो घरमा भएको भए हामी यो समस्या, यो सडक त काटेको सडक विभागले हो, हामीले होइन, अरूले बनाउँछ, या यो ढलले काटेको हो या यो खानेपानीले काटेको हो भनेर हामी चुप लाएर बस्दैनथ्यौँ होला। हामी हाम्रो महानगरलाई घर जस्तो बनाउन चाहन्छौँ, हामी महानगर बनाउन चाहन्छौँ। यो घरमा हुने सानो सानो चिजहरू, सबै समस्याहरू सल्टाएर हामी दुःखहरू हटाउन चाहन्छौँ काठमाडौँको।
जस्तो अब अहिलेको मेयर अलिकति आलोचित पनि बन्नुभयो, यत्रो महानगरको मेयरले खासै काम गर्नु भएन भन्ने हिसाबले। अब अर्को मेयरहरू पनि नेपालमा चाहिँ नेताहरू गफ मात्रै गर्ने आउने, काम नगर्ने, भिजन मात्रै दिने तर त्यसलाई लागू नगर्ने, आएपछि भ्रष्टाचारमा लिप्त हुने, यस्तो गर्दा चाहिँ देश बिग्रियो भन्ने जनताहरूको बुझाइ छ। तपाईँ आउनुभयो भने चाहिँ के परिवर्तन हुन्छ त?
हाम्रो मेयरले काम गर्यो नि, हजुरले देख्नु भएन होला।
यो रानी पोखरीलाई स्विमिङ पुल बनाउन लागे, अस्ति भर्खर झन्डा गाडे उहाँले 4वटा 8वटा चाहिँ विश्व सम्पदा सूचीमा स्वीकृत बसन्तपुरमा आएर ठुल्ठुला यो कङ्क्रिटको पिलर ढलान गरेर झन्डा हाल्न खोजे। काम नगरेको होइन, तर उहाँलाई थाहा भएन काठमाडौँको मर्म के हो, काठमाडौँले खोजेको काम के हो, उहाँले बुझ्न नसक्नु भएर आलोचित भएको हो। सो उहाँको काठमाडौँको बुझाइ नै फरक हो। र पछिल्लो 5 वर्ष हेर्ने हो भने काठमाडौँमा महानगरपालिकाले गर्दै गरेको कामहरू गुण र दोषको आधारमा हामीले समर्थन र आलोचना गऱ्यौँ। जब रानी पोखरीलाई उहाँहरूले स्विमिङ पुल बनाउन लाग्नु भएको थियो, हामीले उभिएर यो गलत गर्दै हुनुहुन्छ मेयर साहब, रोक्नुहोस् भन्यो, मान्नु भएन, तालाबन्दीसम्म गर्नुपर्ने अवस्था आयो। उहाँले फेरि टुडीखेल जानुभयो, टुडीखेल गएर त्यहाँ सटर निकालेर व्यापारीकरण गर्नु खोज्नुभयो। त्यहाँ गयौँ हामी, यो व्यापार गर्ने ठाउँ होइन, काठमाडौँमा सास फेर्नलाई खुला स्थान चाहिन्छ भनेर रोक्यौँ, त्यहाँ उभियौँ। फेरि हामी कमल पोखरी पुग्यौँ, कमल पोखरीमा हामीले उहाँले कङ्क्रिटको कमल एउटा ठुलो सुन्दर कमल बनाउन खोजेको थियो, हामीलाई कङ्क्रिटको कमल होइन, बास्ना आउने प्राकृतिक कमल चाहिन्छ भनेर उहाँलाई हामीले त्यहाँ कङ्क्रिटको कमल राख्न दिएनौँ। अब काम गर्न नदिएको छैन हामीले होला। सो हामी हिजो पनि काम गर्दै थियौँ, गुण र दोषमा समर्थन र आलोचना गर्दै थियौँ, हामीले सक्ने कामहरू विगतमा पनि गरेका थियौँ र त्यसैले त्यही क्रममा हामी भोलिको दिनमा पनि काम गर्छौँ भनेर विश्वस्त गराउन चाहन्छु।
तर तपाईँ जुन पार्टीबाट तपाईँ उम्मेदवारको दावेदारी गरिरहनु भएको छ त्यो पार्टीको इतिहास पनि फेरि त्यस्तो विकास प्रेमी त छैन। अहिले प्रधानमन्त्री बन्नुभयो शेरबहादुर देउवा, लगभग एक वर्षको कार्यकालमा उहाँले देखिने गरेर एउटा पनि काम गर्नुभएको छैन, आएर सुतेर बस्नुभएछ भन्ने खालको आरोप छ। यो काङ्ग्रेसलाई चाहिँ फेरि कामै नगर्ने, झन् विद्यासुन्दर भन्दा पनि काम नगर्ने पार्टी हो भन्ने खालको एउटा बुझाइ छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ त?
होइन, यो आलोचना मात्र हो, यो त्यो सार्वजनिक खपतको लागि ल्याएको आलोचनाहरू हो। यो हामीले यो पछिल्लो समय सबैभन्दा दुःखद घटना के भएको छ भने पछिल्लो लामो समयदेखि संसद नै चल्न सकेको छैन।
खै के चाहिँ गर्नुभयो ल, एउटा काम देखाउनुहुन्छ?
यो
संसद मात्रै होइन नि त, अरू गतिविधि, सरकारका अरू नियमित गतिविधिहरू पनि गर्न सक्नु भएन, अरू विकासका केही कामै गर्नुभएको छैन, केही थालनी नै गर्नु भएन।
होइन,
अहिले अब पूर्व प्रधानमन्त्रीले ओलीले भन्दै हिँड्नुभएको छ हामीले त्यत्रो काम गऱ्यौँ, हामीलाई ल्याएपछि यिनीहरूले केही गरेनन् भनेर आलोचना गरिरहनु भएको छ।
यो होइन, यो विपक्षमा बस्ने नेताहरूको काम त आलोचना गर्न पाइन्छ।
के चाहिँ काम गर्नुभयो त?
यो हामीले
तर जनताले देखिने गरेर अनुभूत हुने गरेर के चाहिँ काम गर्नुभयो ल?
जस्तो अहिले हेर्नुहोस् न, जस्तो हाम्रो सरकार आइसकेपछि धेरै विकासको कामहरू भएको छ।
देउबाले गरेका एउटा दुईटा काम चाहिँ भन्ने।
एउटा ठुलो काम गाह्रो भएको भनेको तपाईँलाई जसरी यो सांसद चाहिँ नि लामो समयसम्म रोकिएपछि पोलिसी लेभलमा कानुनगत यो कानुन बनाउने काम त रोकियो।
संसद त रोकिएकै छैन, संसदमा के काम रोकियो? हिजो के अरे बजेट पास भयो, एमसिसी पास भयो, सरकारले चाहेका कुराहरू त पास गरेको गरेकै छ त। के चाहिँ रोकियो? उनीहरूले नारा लगाए, नाराको बिचमा संसद त अगाडि बढिरहेछ, कहीँ कहीँ रोक चाहिँ कहीँ छैन। सरकारले चाहेका कार्यक्रमहरू, सरकारले चाहेका नीति नियमहरू पास भइरहेका छन्।
सो यसले चाहिँ कहाँ अप्ठ्यारो बनायो भन्दाखेरि सो केही महत्त्वपूर्ण चिजहरू मात्रै पास हुन सके, त्यो पनि
सरकारले चाहेका हरेक कुराहरू पास हुन सके, सरकारले नचाहेपछि त पास हुन सकेन।
केही पास भए र केही पास भए
सरकारले चाहेन नि त, यो बिचमा तपाईँले भने जस्तो सरकारले केही ल्याउनु चाहेन, ल्याएका त सबै पास भए।
यसलाई चाहिँ यसरी लिनुपर्छ होला। सरकारले केही महत्त्वपूर्ण चिजहरू ल्याए त्यो चाहिँ नि एकदम द्रुत गतिमा पास गर्नुपर्ने चिजहरू अब धेरै कानुनहरू रोकेको छ।
के चाहिँ रोकियो त ल भन्नु त अहिलेसम्म? कुन चाहिँ रोकियो ल भन्नु त?
जस्तो अहिले हाम्रो यो जुन बलात्कार सम्बन्धीको कानुन रोकेको छ अहिले, त्यस्तो एसिड सम्बन्धी, अब त्यो एसिड सम्बन्धी एसिड आक्रमण सम्बन्धी रोकिएको छ, यस्ता केही कानुनहरू रोकिए।
त्यो त अध्यादेशबाट ल्याइसक्यो, कति कानुनहरू अध्यादेशबाट ल्याइसक्यो। अहिले सरकारले आफै संसदलाई बन्द गरेर राखिदियो, हिउँदे अधिवेशन सिद्धाएर राखिदियो।
सो यसपछि अर्को चिजहरू के भएको छ भन्दाखेरि यो सबैभन्दा ठुलो डेमोक्रेटिक प्र्याक्टिसको लागि जुन यो स्थानीय निर्वाचनको लागि घोषणा गरेको छ त्यो पनि हाम्रो सरकारको एउटा ठुलो उपलब्धिको रूपमा हामी लिन्छौँ।
त्यो त संवैधानिक बाध्यता हो नि, त्यो त 5 वर्षमा अनिवार्य सरकारले चुनाव गराउने भन्ने त्यो त संवैधानिक बाध्यता हो।
जसरी सो त्यो मात्र होइन, सो
त्यो बाध्यताभित्र त चुनाव त नगरी सुख थिएन अहिलेको सरकारलाई त, बरु सरकारले टार्न चाहेको थियो।
होइन, यो हाम्रो सरकारले चुनाव चाहिँ समयमा हुनुपर्छ भनेर अडान लिएको कारणले नै चुनाव हुन गइरहेको हो।
अदरवाइज चाहिँ यो चुनाव हुने सम्भावना साढे क्षीण बनिसकेको थियो। सो हाम्रो
छिन कसका कारणले? अब सरकारले नै चुनाव गराउने हो, संविधानले बाध्यात्मक व्यवस्था गरेको छ कि 5 वर्षभित्र अनिवार्य चुनाव गराऊ।
सरकार होइन, अब त्यो
अब सरकारले ल्याएका अन्य गठबन्धनका दलहरूले भाँजो हालेर चुनाव गर्न चाहेका थिएनन्।
संविधानमा केही छिद्रहरू थिए, त्यो प्रयोग गरेर केही अब हामीसँग गठबन्धनमा रहेका साथीहरू, विभिन्न चरणका साथीहरू मिलेर त्यसलाई चाहिँ अल्झाउन खोजेको थियो। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा बसेको सरकारले यो हामीबाट हुँदैन, चाहे त्यसको लागि हामी गठबन्धन छोड्नु परे पनि हामी निर्वाचन प्रक्रियाबाट चाहिँ पछाडि हट्दैनौँ भनेर त्यो जुन एउटा अडान राख्यो, त्यसैको फलस्वरूप चाहिँ नि आज हामी निर्वाचनमा जाँदैछौँ।
अब यो निर्वाचनमा के हुन्छ? अब काङ्ग्रेस चाहिँ एक्लै जान डरायो, गठबन्धन चाहियो भनेको छ भनेर जुन खालको बाहिर चर्चा छ, अब काङ्ग्रेस चाहिँ एक्लै चुनाव लड्ने हैसियत नभएको आजको दिनमा
होइन, नेपाली काङ्ग्रेस आज पनि सबैभन्दा ठुलो दल हो, निर्वाचन पश्चात पनि सबैभन्दा ठुलो दल भएर बस्छ। र
त तेस्रो दल हो।
सो कार्यकर्ताको हिसाबमा अब तपाईँले यो
म त जनताको मत परिणामको हिसाबले त आजको दिनमा तेस्रो दल हो।
त्यो तपाईँले भन्न पायो, तर हाम्रो हिसाबमा टेक्निकल्ली मात्रै हामी प्राविधिक रूपमा हामी तेस्रो बन्यौँ, तर पनि आज जनमत हेर्ने हो भने आजको दिनमा पनि हामी पहिलो पार्टी बन्न सक्ने सक्षमता राखेको पार्टी हो। र अब आउने निर्वाचनहरूमा हामी पहिलो दल बनेर आउँछौँ, त्यो विश्वस्त छ हामी। र त्यो हुँदै गर्दाखेरि कुनै गठबन्धन चाहिँदैन हामीलाई, गठबन्धन बिना पनि हामी
तर हिजो तपाईँको सभापतिले त केन्द्रीय कमिटीको बैठकमै काङ्ग्रेस एक्लै गयो भने हार्छ, हार्ने चुनाव चाहिँ गर्न चाहन्छौ तिमीहरू, जिताएर देखाऊ भनेर भनिसक्नु भयो।
यो केही क्षेत्रहरूमा हो, जस्तो उहाँले केही चितवनकै उहाँले उदाहरण लिनुभयो, केही क्षेत्रहरूमा हामी पछाडि छौँ, त्यो अवश्य पनि हो। र नेपालभरि हामीले नै मात्रै जित्ने भएको भए त हामी डेमोक्रेटिक पार्टी नै हुँदैन थियो नि। सो त हामी त कम्पिटिसनमा जान्छौँ, प्रतिस्पर्धामा जान्छौँ, कुनै ठाउँमा हामी पराजित हुन्छौँ, कुनै ठाउँमा विजय गर्छौँ।
भने काङ्ग्रेस एक्लै एक्लै लड्न चाहिँ अलिकति डर छ देशभरि।
होइन, देशभरि डर त्यसरी हामीले कहाँ भन्न पाएन भन्दा देशभरि डराएको छैन, केही ठाउँमा हामी प्राविधिक रूपमा पछाडि पर्छौँ। त्यो पछाडि पर्ने ठाउँहरूमा हामीले हामीसँग सहकार्य गर्दै गरेका केही साथीहरूलाई उहाँहरूको अनुकूल वातावरण बनाइदिने भन्ने सम्मको कुरा हो यो, न कि हामीले सबै चिज छोडेर गठबन्धन गर्ने भन्ने होइन।
जस्तो अब तपाईँले भनेका केही कम्युनिस्ट पार्टीहरू नेपाली काङ्ग्रेससँग विचार पनि मिल्दैन, सिद्धान्त पनि मिल्दैन, कार्यकर्ता लेभलमा त्यत्रो आकर्षण पनि छैन। विगतका चुनावहरू हेर्नुभयो भने न हँसिया हतौडावालाले रुखमा भोट हाले, न रुखवालाले हँसिया हतौडामा भोट हाले, यस्तो खालको इतिहास छ। अब यसमा चाहिँ मिलेर जाँदा फेरि त्यसको ब्याकफायर हुने अथवा अर्को पार्टीले त्यसको फाइदा उठाउने त्यस्तो हुने आकलन चाहिँ गर्नुभएको छ कि छैन त?
सो यसमा हामीले हाम्रो केन्द्रीय नेतृत्वसँग अझ हाम्रो त ठ्याक्कै हाम्रोमा हामीले रिपोर्ट गर्ने या हामीले समन्वय गर्ने हाम्रो जिल्ला कमिटी उहाँहरूसँग हाम्रो के संवाद भएको छ भने यो माथिबाट ब्ल्याङ्केट एप्रोचमा यस्तो गर्ने भनेर एउटा सबै ठाउँमा लागू हुने खाले अलायन्सको केही चिजहरू गठबन्धन गर्नुभन्दा त्यो लोकल लेभलमा तपाईँहरूले अध्ययन गराउन लगाउनुहोस्। हामी पालिका स्तरमा छौँ, हामीभन्दा तल्लो तहमा वडा स्तरमा हाम्रा नेटवर्क छन् र हामीभन्दा माथि जिल्ला र प्रदेश छन्। सबै तहबाट एउटा सूक्ष्म अध्ययन भइसकेपछि बल्ल हामीले एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यो नभइकन माथि सिधै यो गरौँ भनेर निष्कर्ष निकाल्नुभन्दा सूक्ष्म अध्ययन गरौँ भनेर हामी अहिले यो अध्ययनमा लागेको छौँ।
त्यो अध्ययनले चाहिँ के भन्छ, के सिफारिस गर्छ त आज?
होइन, त्यो अध्ययन अहिले पुरा भइसकेको छैन। हामीले हाम्रो पार्टीको यो क्याडर्सहरू सदस्यहरूबाट यो अध्ययन गराउने क्रममा रहेको छ।
अब तपाईँ एउटा आर्किटेक्टले चाहिँ अब कसरी त्यसलाई सुन्दरता बनाउने, कसरी चाहिँ बिग्रेको चिजलाई पनि हेर्दा लुक्स चाहिँ सुन्दर देखाउने भन्ने अलिकति विज्ञता राख्नुहुन्छ। अब यो काठमाडौँलाई चाहिँ कसरी सुन्दरता बनाउनु त?
सो काठमाडौँ आफै सुन्दर छ, यसलाई हामीले योभन्दा बढी सुन्दर बनाउनै सक्दैनौँ। हामीले गर्ने भनेको यसलाई कुरूप बन्नबाट रोक्ने हो। र अझ कतिले भन्छ यो त बिग्रिसक्यो, भत्किसक्यो। सो अलिकति बिग्रेको छ, अलिकति भत्केको छ, तर योभन्दा यो ढिलो भएको छैन। अझै पनि हामीले यसलाई सम्हाल्यौँ भने यो सुन्दर बन्न सक्छ। यो दुईवटा तिनवटा चिज हेर्नुहोस् न, यो केही अभियन्ताहरू लागेर रोकेर आज रानी पोखरी रानी पोखरी बनेको छ।
होइन भने यो त स्विमिङ पुल बन्थ्यो। त्योभन्दा अलिकति माथि हेर्नुहोस् र नारायण चौरमा हेर्नुहोस् त, नारायण चौरमा एउटा फोहोर फाल्ने एउटा चौर मात्रै थियो, त्यहाँ दुईवटा तिनवटा मान्छेको इच्छा शक्तिले बनेको हो। हामीले नाम लिनुपर्छ डाक्टर योगेश्वर पराजुले, यो काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुख हुनुहुन्थ्यो उहाँ, अनि त्यस क्षेत्रका माननीय गगन थापाज्यू, यो दुईवटा मान्छे र केही जनसमुदाय हामी त्यसमा जसमा हामीले जोड्न पायौँ। यो खाली क्षेत्रहरूलाई चाहिँ नि हामीले पार्कमा परिणत गर्नुपर्छ भनेर लाग्यौँ। आज हेर्नुहोस् न, त्यो गौरव गर्ने सक्ने स्थान बनेछ काठमाडौँभरिमा। त्यही चिज चाहिँ नि हामीले खुला क्षेत्र अतिक्रमण रोक्नुपर्छ भनेर हामीले सुन्दर यो काठमाडौँको ब्युटी भनेको फराकिलो सडक, अग्ला अग्ला घरहरू मात्र होइन, यो विकासको पर्यायवाची यिनीहरू होइन। एउटा सहरमा खाली स्थान, खुला स्थानहरू हुनुपर्छ भनेर हामीले त्यसलाई मास्न दिएनौँ। आज खुला चौर छ, टुडीखेल खुला मञ्च हामीले खुला भएको देख्दाखेरि कहिलेकाहीँ छाती दङ्ग फुलेर आउँछ, हामीले गर्दाखेरि यो बनेको। रानी पोखरी जाँदा
तर खुला भए पनि त्यो फेरि जनताको अधीनमा छैन, सेनाको कब्जामा छ।
यो यहाँ हाम्रो लडाइँ अझै पनि जारी छ। यो सेना या यो सार्वजनिक सम्पत्ति कुनै सरकारी निकायले कब्जा गर्ने होइन। सो यो चाहिँ नि हरेक जनताको जनजनको यो पहुँचमा हुनुपर्छ भनेर हामी लडिरहेको छौँ। हाम्रो यो आन्दोलन अझ जारी छ। हामी काठमाडौँको हरेक सार्वजनिक खुला क्षेत्रहरू, सार्वजनिक क्षेत्रहरू हरेक जनताको पहुँचमा हुनुपर्छ। यो फेरि काठमाडौँवासी मात्र होइन, यो 3 करोड नेपाली जनताको सार्वजनिक सम्पत्ति हो, सबैको पहुँचमा हुनुपर्छ। हामीले गर्ने भनेको सरकारी निकाय या अर्ध सरकारी निकायले यसको संरक्षण मात्र हो, हामी यसको मालिक होइनौँ, हामी यसको चौकीदार हौँ। त्यो हामीले बुझाउनु पर्छ र बुझ्नुपर्छ पनि।
अब तपाईँ मेयर हुनुभयो भने चाहिँ तपाईँका भिजनहरू 1 2 3 गरेर भनिदिनु त।
सो म काठमाडौँको सार्वजनिक यातायातमा अवधि काम गर्नेछु। सो दोस्रो अघि मैले भने यो सार्वजनिक यातायातको कमीले नै काठमाडौँको वायु प्रदूषण भएको छ। आज हजुरले अघि पनि भन्नुभयो हामी छैटौँ राजधानी पल्युटेड राजधानीमा परेका छौँ, 9 सबैभन्दा फोहोर वायु प्रदूषित सहरको रूपमा बसेको छौँ, पुगेका छौँ। यो यसको सबैभन्दा ठुलो श्रेय सवारी साधनलाई जान्छ। हाम्रो काठमाडौँको वायु प्रदूषणको 38% श्रेय जम्मा जम्मी सवारी साधनबाट निस्किने धुलो धुवाले गर्दाखेरि भएको छ। सो हामीले सवारी साधनमा काम गर्न सक्यौँ भने, यातायातमा काम गर्न सक्यौँ भने यसले हाम्रो वायु प्रदूषण पनि रोक्छ, धुलोबाट जोगाउँछ हामीलाई। यससँग जोडेर आउने लामो दीर्घकालीन रूपमा इफेक्ट गर्ने हाम्रो स्वास्थ्यमा असर गर्ने रोगहरू आउँछ, जस्तो मुटुको रोग, छातीको रोग, हाम्रो फोक्सोका रोगहरू जुन अहिले देख्दैन, अहिले केही पनि भएको जस्तो देख्दैन, तर यसले दीर्घकालीन रूपमा हामीलाई असर गर्ने रोगहरू रोक्न सक्छौँ। सो हामी वायु प्रदूषण ठुलो काम गर्नेछौँ, सार्वजनिक यातायातमा काम गर्नेछौँ, सामुदायिक शिक्षामा काम गर्नेछौँ। अर्को ठुलो चिज जुन चाहिँ हामीले मिस गरिरहेको भने सार्वजनिक शिक्षा हो। काठमाडौँ महानगरपालिकाले आफ्नो बजेटको झन् झन् 5% को हाराहारी होला जुन चाहिँ सामुदायिक शिक्षामा प्रयोग गर्छ। तर आजको दिनमा पनि सामुदायिक विद्यालयमा पढ्न जाने विद्यार्थीहरू साह्रै हीनता बोध भएर जानुपर्छ। सो मेरो पेरेन्ट्सले मलाई यो निजी स्कुलमा राख्न सकेन या त्यहाँ पढाउन सकेन, त्यही भएर म यहाँ पढ्नु परेको छ भनेर जुन हीनता बोधमा जान्छ त्यसले हाम्रो समाजलाई प्रगतितिर लैजाँदैन। सो त्यो जाँदै गर्दाखेरि त्यहाँ हामीले सार्वजनिक शिक्षामा ठुलो काम गर्नुपर्नेछ। यसमा त भौतिक पूर्वाधारमा काम गर्नुपर्नेछ, त्यसपछि मानव शक्तिमा काम गर्नुपर्नेछ। जनशक्ति जुन छ अहिलेको शिक्षकहरू, सो उहाँहरूसँग धेरै गुनासो छैन मेरो, तर त्यो जो शिक्षकहरू त्यहाँ हुनुहुन्छ उहाँहरू 20 वर्ष अगाडिदेखि जे पढाइराख्नु भएको छ आज पनि त्यही पढाइराख्नु भएको छ। उहाँलाई न ट्रेनिङ दिएको छ, न उहाँहरूलाई कुनै खाले नयाँ प्रविधिको बारेमा जानकारी दिएको छ। हिजो जे छ त्यसैमा भएको छ। र एकपटक स्कुलमा इन्ट्री गरिसकेको टिचरहरूको कहिल्यै पनि यो ग्रेडिङ टेस्टिङहरू केही पनि भएन, जे हिजो पढाइरहेको छ त्यसैमा चलिरहेको छ। सो हामी त्यसलाई चेन्ज गर्न चाहन्छौँ। हरेक टिचरलाई एभ्री इयर ट्रेनिङ्सहरू दिनुपर्छ, ग्रेडिङ हुनुपर्छ। जो टिचरले आफूलाई अपडेट गरिराख्न सक्छ त्यो टिचरको
त्यो टिचरको मात्रै समस्या हो कि हाम्रो सिस्टमको, अथवा नयाँ नयाँ पुस्तकहरू पनि नयाँ नल्याउने, पुरानो आजभन्दा कति साल पहिलाको आज पनि त्यही पुस्तकहरू पढाइरहेको।
होइन सिस्टमको म त्यहाँ आउँछु, म त्यहाँ आउँछु। सो म त्यहाँ पनि आउँछु। सो पहिला सुरुमा टिचरलाई अपग्रेड हुने वातावरण बनाउनुपर्छ र टिचर अपग्रेड किन हुने भनेर भन्दै गर्दाखेरि उहाँहरूलाई पनि केही इन्सेन्टिभाइज गर्नुपर्छ। तपाईँहरू अपग्रेड भएर नयाँ सिस्टममा पढाउन सक्ने भयो, तपाईँको डेलिभरी राम्रो भयो भने तपाईँलाई जुन पारिश्रमिक तपाईँले पाउनु भएको छ त्योभन्दा बढी पाउँछ। तपाईँले केही यो ट्रेनिङ लियो भने तपाईँको पारिश्रमिक बढ्छ। तपाईँले स्टुडेन्टलाई पढाउने डेलिभरी मेकानिजम यो भयो भने तपाईँको फरक चिज बढ्दै जान्छ। जुन प्राइभेट स्कुल्सहरू या प्राइभेट संस्थामा जे हुन्छ त्यो किसिमले हुन्छ भनेर उहाँहरूलाई फर्स्टमा देखाउनु पर्यो। त्यसपछि बल्ल उहाँहरू आफ्नो यो समयमा चाहिँ नि उहाँहरू अरू अतिरिक्त ट्रेनिङहरू लिन जानुहुन्छ। त्यसपछि हामीले अर्को भनेको तपाईँले अहिले जुन भन्नुभयो पाठ्यक्रम नै रिभ्यू गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाले आफ्नो छुट्टै बोर्ड बनाएर छुट्टै पाठ्यक्रम किन नगर्ने? यो अहिले त हामीलाई कानुनले पनि दिएको छ, ऐनले हामीले आफ्नै बोर्ड बनाउन पाउँछ भनेपछि काठमाडौँलाई सुहाउँदो प्र्याक्टिकल काले बोर्ड नै बनाएर पाठ्यक्रम नै हामी नयाँ बनाएर शिक्षा दिन सक्छौँ हाम्रा विद्यार्थीहरूलाई चाहिने जस्तो। त्यसपछि बल्ल हाम्रो शिक्षामा आमूल परिवर्तन जुन भन्छौँ त्यहाँ हामी आइपुग्न सक्छौँ। अदरवाइज यो जति हामीले छलफल गरे पनि निजी विद्यालय र सामुदायिक विद्यालयको स्तर सधैँ फरक रहिरहन्छ। सामुदायिक विद्यालयमा यो धेरै स्कुल्सहरू छ नेपालमा, सम्भवतः 400वटा जस्तो भन्दा बढी जुन सामुदायिक विद्यालयहरू छन् जहाँ पढ्नलाई विद्यार्थीले इन्ट्रान्स दिनुपर्छ। इन्ट्रान्स दिएर पास गरेपछि बल्ल उसले त्यहाँ पाउँछ, त्यहाँ पाएन भने त्यो विद्यार्थी बल्ल निजी विद्यालयमा पढ्न जान्छन्।
प्राइभेट।
यस्ता स्कुलहरू छन् नेपालमै 400वटा छन्। अब काठमाडौँकै हकमा पनि हामी यस्तो चार्टर्ड स्कुल्सहरू केही बनाउँछौँ नमुनाको रूपमा। आजको दिनमा दौरा हाई स्कुललाई लिन सकिन्छ, भर्खर पूर्वाधार नयाँ बनेको छ। अब यहाँ हामी यो स्कुल चाहिँ नि हामी प्राइभेट स्कुल्सको कम्पिटिसनमा आउने स्कुल बनाउँछौँ भनेर त्यो एउटा मोडलको रूपमा तयार गर्न सक्छौँ। यो त एक वर्षभित्र हुनसक्छ। त्यसपछि त्यो मोडललाई हामीले काठमाडौँको सबै वडाहरूमा सामुदायिक स्कुलहरूमा त्यो मोडल कपी गर्न सक्छौँ। सो त्यो भयो।
आजको दिनमा त अब राजा महेन्द्र अथवा त्यसपछिका राजाहरूले जति जति स्कुल बनाए तिनै स्कुल बाहेक अब निजीहरू धेरै खुले, तर सरकारी एउटा पनि थपिन सकेको छैन। जनसङ्ख्या यसरी वृद्धि भएर आयो, काहीँ नयाँ बन्यो काठमाडौँमा स्कुल?
होइन, यो ठिक हो। अब हामीले खुला अर्थतन्त्रको गफ कुरा गरिसकेपछि हामी त्यसमा गइसकेपछि निजी स्कुल्सहरू, निजी संस्थाहरू बढ्नु स्वाभाविक हो, त्यो राम्रो पनि हो। त्यसले ठुलो रोजगारी सिर्जना गरेको छ र त्यसले कहाँ रोकेको छ भन्दाखेरि नेपालमा हामीले शिक्षाको गुणस्तर वृद्धि गर्न नसकिँदाको अवस्थामा जुन विद्यार्थीहरू विदेश गएर पढ्न जान्थे ती विद्यार्थीहरू निजी स्कुलमा बसेको छ। त्यो पनि त एउटा सकारात्मक पक्ष हो। तर हामीले गर्नुपर्ने चिज भनेको सामुदायिक विद्यालयको स्तर उन्नति हो। हामीले जुन सामुदायिक विद्यालयमा लगानी गरेको छ सरकारले, त्यो विद्यालयको स्तर चाहिँ नि कुनै पनि निजी विद्यालयभन्दा कम हुनु भएन, त्यसमा काम गर्ने हो हामीले। त्यसपछि तपाईँले भन्नुभएको छ निजी विद्यालयभन्दा सामुदायिक विद्यालय राम्रो भएपछि त्यसपछि माग हुन्छ, हामीले सामुदायिक विद्यालय अरू बढ्नु पर्यो भनेर त्यसपछि बनाउने हो। अहिले सामुदायिक विद्यालयमा विद्यार्थी नै हीनता बोध गरेर जान्छ भने त्यो थपेर केही पनि हुँदैन, क्वान्टिटी होइन, हामीले अहिले क्वालिटीमा फोकस गर्नुपर्ने भएको छ।
व्यस्त समयका बावजुद यो समय दिनुभयो। अन्त्यमा तपाईँका केही कुराहरू छन् भने?
जस्तो काठमाडौँलाई हामीले अघि पनि भन्यौँ, एउटा यो महानगर मात्र होइन, हाम्रो लागि यो घर हो। यसमा आउने सानो सानो जति समस्याहरू छ तिनीहरूलाई इमिडिएटली सल्भ गर्नुपर्छ। त्यसरी गयौँ भने बल्ल हामी यो महानगरमा बसेको जस्तो हुन्छ। काठमाडौँमा बनाउने सडकको यो सानो सानो जुन चाहिँ हामीले देख्छौँ समस्याहरू, त्यसलाई इमिडिएटली फिक्स गर्न सकेनौँ भने त्यो एउटा ठुलो विकराल रूप लिन्छ जुन आज भएको छ। त्यो चिजहरूबाट नै सुरु गर्नुपर्छ।
हस्, महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद।